आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकासको कार्यक्रम प्रस्तुत गरेको छु। यस पंक्तिमा एउटा शब्द फेरिदिने हो भने मलाई यो बजेट पूर्णतः स्वीकार छ। गाउँलाई सुविधा बनाउन सकिँदैन। यति शब्द सहरलाई गाउँ गरिदिनुहोस् त, मेरो बिन्ती छ, प्रार्थना छ, सारा बजेटको रूपरेखा स्वरूप दिशा बदलिन्छ।
अब अलिकति सहर केन्द्रित विकास भयो कि भन्ने बहस चलेको छ। सहरको सभ्यता र गाउँको सभ्यताको कुरा पनि उठ्यो। म पनि इतिहासको विद्यार्थी थिएँ कुनै बेला, मानविकी पढेको हुनाले। प्राचीन सभ्यतादेखि आधुनिक सभ्यताहरू, मेसोपोटामियादेखि लिएर ग्रिसका सभ्यता, रोमका सभ्यताहरू पनि हेरेकै हो। सहरहरू, बसोबासहरू कसरी विकसित हुँदै गए र मानिसहरू अब अहिले कसरी सहरीकृत हुँदैछन्, ग्रामीण जनजीवनबाट सहरी जनजीवन कसरी विकास हुँदैछ भन्ने कुरा हामीले अहिलेका केही अन्तर्राष्ट्रिय प्रकाशनहरू हेऱ्यो भने थाहा हुन्छ। अबको 30 वर्ष पछाडि एसियाको 95% जनसङ्ख्या सहरवासी हुन्छ। मलाई लाग्छ अबको 30 वर्षमा नेपालको पनि झन्डै 3/4 भन्दा बढी जनसङ्ख्या सहरवासी हुन्छ। र हामीले हिजो सहरीकृत नभएको ठाउँलाई पनि नगरपालिका घोषणा गर्न होडबाजी त गरेकै हौँ नि। अब जब नगरपालिका भनेर होडबाजी गर्दै नगरपालिका घोषणा गर्ने र हामी गाउँलाई सहर बनाउँदै जाने हो भने त हुने स्थिति त त्यही नै हो। अबको हाम्रो चुनौती भनेको व्यवस्थित सहरै हो।